आजको हाम्रो प्रमुख अतिथि नेपाल सरकारका मुख्य सचिव श्री लिलादेवी गड्तौलाज्यूलाई पनि आफ्नो मनका केही शब्दहरू यहाँ व्यक्त गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
सिंहवाहिनी माध्यमिक विद्यालयले बालकक्षा खेल मैदानको समुद्घाटन कार्यक्रमको लागि मलाई निमन्त्रणा गरेर यसको उद्घाटन गरिदिन अनुरोध गरेकोमा म चाहिँ सिंहवाहिनी माध्यमिक विद्यालयको लागि विशेष धन्यवाद दिन चाहन्छु। म चाहिँ आज बिदाको दिन मात्रै आउन सक्ने भएको हुनाले म स्कुल खोलेको दिनमा आउन सक्ने अवस्था भएन। तथापि मलाई प्रमुख जिल्ला अधिकारीज्यू यहाँको प्रज्यूले अनुरोध गरेको हुनाले यो बिदाको दिनमा पनि यहाँहरूलाई दुःख दिनु परेको छ र दुःख पाउनु भएको छ, यसको लागि म क्षमा पनि चाहन्छु, किनभने म आउने भएको कारणले यहाँहरू पनि आउनु परेको अवस्था छ। वास्तवमा भन्नु भने म सिंहवाहिनी स्कुलमा हाम्रो नगर प्रमुखज्यूभन्दा एक ब्याच मुनिको विद्यार्थी हुँ। मेरो एक ब्याच सिनियर चाहिँ दाई हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले भने हाम्रो नागेन्द्र सर त मैले चिन्न थिएन। यहाँ हुने धेरै अरू साथीभाइहरू यहीँ पढ्या पनि हुनुहुन्छ, कतिपय पढ्या हुनुहुन्छ, कति अन्तैबाट पढेर नै आउनु भएको छ। म धेरैलाई पनि अहिले त टिचरको रूपमा धेरै चिन्द नै रहेनछु। तथापि यो स्कुलले यसपालिको एसएलसीमा पनि राम्रै नतिजा प्राप्त गरेको रहेछ। जिल्लामा 9वटा त नन ग्रेडेडै भयो भन्नुभयो अहिले प्रमुख जिल्ला अधिकारीजीले। यो हामी निजामती कर्मचारीहरूको तर्फबाट हेर्ने हो भने विद्यार्थी फेल हुनु भनेको चाहिँ टिचर फेल हुनु हो भन्ने मलाई लाग्छ। जुन जुन विषयमा धेरै विद्यार्थीहरूको चाहिँ फेल भएको, असफल भएको अवस्था छ, त्यो टिचरहरूले चाहिँ आफूलाई अलिकति खार्नुपर्ने अवस्था छ। सबै विद्यार्थी एक नासका हुँदैनन्। यो स्कुलको मैले थाहा पाएसम्म पञ्चायतको बेलामा 2028 सालमा होला, तत्कालीन श्रीपाद महाराज आएर भ्रमण गरेको बेला यो स्कुलको रेकर्ड राम्रो छ भनेर आफूले हस्तलिखित गरेर राखेको एउटा फोटो हामीलाई देखाइन्थ्यो, किनभने त्यस बेलादेखि नै सिंहवाहिनी स्कुल चाहिँ राम्रो थियो। म पनि अहिलेका नानीहरू जस्तै गरेर कराउने ओर्ने उफ्रिने नै हुँ। मैले एउटै मात्रै कुरा के चाहिँ हुन्छ भने हामी सबै मान्छे बोर्डिङ स्कुलै पढ्नुपर्छ भन्ने छैन। बोर्डिङ स्कुल पढ्दैमा सबै जान्ने हुन्छ भन्ने मानसिकता पनि गलत हो। हामी चाहिँ गाउँघरमा पढेका स्कुलले बोर्डिङ स्कुलको भन्दा धेरै राम्रो व्यावहारिक ज्ञान पाएका हुन्छौँ। यसमा हामी लाज मान्नुपर्ने र हामी चाहिँ हीनताबोध हुनुपर्छ भन्ने छैन, किनभने जुन कुरा हामी प्र्याक्टिकल रूपमा गरिरह हुन्छौँ त्यो बोर्डिङ स्कुलका विद्यार्थीले घोक्नुपर्ने हुन्छ। हामीलाई खेत के हो, हलो के हो, जुवा के हो, यस्ता सामान्य कुरा कसैले सिकाइरहनै पर्दैन। त्यसैले हाम्रो विद्यार्थीहरू चाहिँ कमजोर छन् भन्ने चाहिँ होइन। अहिले म मुख्य सचिव भएको छु। यो मुख्य सचिव को पद दिनलाई चाहिँ अहिले वर्तमान प्रधानमन्त्रीज्यू र यो प्रधानमन्त्रीज्यूको मन्त्रीमण्डल प्रति म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, किनभने मैले 21 दिन जति निमित्त मुख्य सचिव भएँ। यो नयाँ सरकार गठन हुने बित्तिकै पहिलो क्याबिनेटबाट मलाई चाहिँ कानुन मुख्य सचिवको जिम्मेवारी दिनुभएको थियो भने त्यसको 10 दिन पछाडि मलाई कन्फर्म मुख्य सचिव बनाउनु भएको थियो। त्यसैले यसको श्रेय अहिले यो पदमा दिने जिम्मेवारी दिने श्रेय चाहिँ प्रधानमन्त्रीज्यू र यसको सरकारको मन्त्री परिषदलाई नै दिन्छु भने मलाई एकदमै त्यो ठाउँमा पुर्याउने उपयुक्त शिक्षा प्रदान गर्ने तत्कालीन अवस्थामा म 8 क्लासमा पढ्न आउँदा टिआर सर हुनुहुन्थ्यो, टिकाराज जोशी सर, उहाँ चाहिँ प्रिन्सिपल यहाँको प्रधानाध्यापक हुनुहुन्थ्यो। म आएको केही समयपछि उहाँ चाहिँ अर्को त्योभन्दा ठुलो पद प्राप्त गरेर जानुभयो भने मैले एसएलसी पास गरुन्जेल हाम्रो एलबी सर हुनुहुन्थ्यो प्रधानाध्यापक, र अहिले मलाई पढाउनु हुने धेरै सरहरू हुनुहुन्छ। जस्तो म्याथ पढाउने बिएससी सर हुनुहुन्थ्यो, उहाँ चाहिँ को निधन भइसकेको अवस्था छ र अरू धेरै सरहरू पनि हुनुहुन्थ्यो। तथापि मैले एसएलसी दिने सालमा 4 महिना टिचर हडताल भएको थियो, तर त्यो टिचर हडतालको बेलाको एसएलसी म भएको कारणले म चाहिँ एउटा सरहरूसँग के चाहिँ अनुरोध गर्छु भने जेसुकै गर्नुहोस्, यहाँहरूको माग राख्नुहोस्, सङ्गठन गर्नुहोस्, तर स्कुल बन्द नगरिदिनुहोस्। त्यो स्कुल बन्द गरिदिएको कारणले धेरै विद्यार्थीहरूको चाहिँ नकारात्मक असर पर्छ। तथापि म अहिले मुख्य सचिव हुन पुगेँ, तर सबैजना पुगिन्छौँ भन्ने छैन र यो स्कुलको पढाइ सुरुदेखि नै राम्रो छ। अब म चाहिँ यहाँ आएँ, अहिले मुख्य सचिवको हैसियतमा आएको छु। मैले चाहिँ नगर प्रमुखज्यूलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु।
मैले मुख्य सचिवको हैसियतमा के गर्नुपर्ने हुन्छ यो स्कुलको लागि म सधैँ तत्पर रहनेछु र यस पछाडि पनि म पदमा रहे पनि नरहे पनि यो स्कुलको सँगको सम्बन्ध अवश्य पनि टुटाउने छैन। र यहाँहरूलाई केही मेरो सहयोग आवश्यक छ भने यहाँहरूले अन्यथा नलिकन यस्तो गरिदिनु भयो तपाईँको छ भन्नु भने म जुनसुकै कामहरू पनि गर्नको लागि म चाहिँ तत्परता देखाउँछु। मैले नगर प्रमुखज्यूलाई ध्यान आकर्षण गराएको छु, मैले देखेको चाहिँ छैन, सुन्नुभएको छ कि छैन मलाई थाहा छैन, म यही लाइनमा भएको हुनाले मैले देखेको छैन। यो अहिले बाल कक्षा चलाएको रहेछ, बडा राम्रो पनि छ। बाल कक्षा नै यिनै बालबालिका, म पनि यस्तै थिएँ, यस्तै भएर यहाँ पुगेको हो। म साना बहिनी भाइ बहिनीहरूलाई र उहाँहरू मार्फत उहाँको प्यारेन्ट्सहरूलाई, बुवा आमालाई पनि बच्चाहरूलाई पढाउनलाई चाहिँ उत्प्रेरित गरिदिनु होला। बच्चाहरू पढ्यो भने उहाँहरूको आफूले जे चाहेको सबै मुख्य सचिव हुन्छ भन्ने छैन। बच्चाहरूलाई जबरजस्ती उनीहरूलाई मन नपर्ने विषयमा नपढाउनुहोस् भन्ने म चाहिँ अनुरोध गर्छु। तत्कालीन अवस्थामा फर्स्ट डिभिजन ल्याउनेले साइन्स पढ्ने ओर्ने कमर्स पढ्ने थियो। म सेकेन्ड डिभिजन आएकै हो। सेकेन्ड डिभिजन आउने म ल पढेर पनि म यहाँ ठाउँमा पुग्छ भने त्यो जुन विषय पढाउने हुन्छ त्यो विषयमा चाहिँ त्यो बच्चाको इन्ट्रेस्ट हुनुपर्छ र त्यो इन्ट्रेस्ट पत्ता लगाउने काम चाहिँ टिचरहरूको पनि हो। टिचरहरूले ख्याल गरिदिनुपर्छ, कतातिर जान्छ, खेलकुदमै जान्छ, नाच्न गाउन जान्छ भने त्यतैतिर उसको प्यारेन्ट्सहरूलाई पनि काउन्सिलिङ गर्न जरुरी छ। म धेरै समय यो बच्चाहरू घाममा बसेको हुनाले धेरै समय लिन चाहन्न र म चाहिँ यहाँ अहिलेको व्यवस्थापन समिति लगायत यहाँको शिक्षकज्यू, प्रधानाध्यापक, शिक्षकज्यू सबैलाई चाहिँ मेरो तर्फबाट हार्दिक मलाई बोलाइदिनु भएकोमा, मलाई बोल्ने मौका दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रधानाध्यापकज्यूलाई म फेरि पनि भन्छु, मेरो आवश्यकता कहीँ कतै पर्यो भने यहाँहरूले भन्नुहोला। मलाई अस्ति उहाँले एकचोटि एउटा कुनै विषयमा भन्नुभएको थियो, तर मैले फलो गराएको थिएँ, क्राइटेरिया पुगेन भन्ने जवाब आयो मलाई। यस्तो यस्तो क्राइटेरिया थियो, सिंहवाहिनीको क्राइटेरिया पुगेन सचिव, त्यही भएर मैले गर्न सकिनँ भन्ने जवाब आयो। त्यस्तो मैले गर्न सक्नेसम्म काहीँ रहेछ भने म यहाँ सधैँभरि यहाँहरूको साथै रहनेछु र यहाँहरूको यो स्कुल चाहिँ सधैँभरि देश विदेशमै नाम पुगोस् भन्ने चाहना गर्छु। आजसम्म तेह्रथुमले चाहिँ कोशी प्रदेशले चाहिँ सिंहवाहिनीको नाम सुनेको थियो होला धेरै, कहिलेकाहीँ आँखा झुक्का सुनिन्थ्यो होला। यसपालि म मुख्य सचिव भएपछि चाहिँ यो स्कुलको नाम कहीँ पनि छुटेको छैन, जोसुकैले पनि यो स्कुलको नाम लिएको अवस्था छ। त्यसैले म सबै टिचरहरूलाई पनि यहाँहरूले पनि आफ्ना आफूले पढाएका बालबच्चाहरूले यस्तै यो स्कुलको नाम चाहिँ रोशन गराउन्, राम्रो नाम ल्याउन् भन्ने हिसाबले पढाइदिनु होला भनेर पनि म अनुरोध गर्छु। आफ्ना मागहरू एकातिर हुन्छन्, मैले फेरि पनि अनुरोध गरेँ, टिचरहरूको मागको सम्बन्धमा विद्यार्थीहरूको भविष्यलाई चाहिँ खेलवाड गरेर बन्द नगरिदिनु होला, स्कुल बन्द नगरिदिनु होला भन्ने चाहिँ म अनुरोध पनि गर्दै मेरो छोटो भनाइ पनि यहीँ समाप्त गर्छु। हस्, धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।